तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
ए कान्छा तिरी बाँसुरी बाज्यो त्यो विदेश गइसकेपछि त मम्मी त दुखी त हुनुभयो नि त, आफ्नो बच्चा होइन, सानो उमेरमा धेरै रुनुभयो। अनि एकदमै मम्मी त दुखी त हुनुभयो। अनि नजा बा नानी भन्नुभयो, मेरो खुसीको।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। सम्पूर्ण दर्शक महानुभावहरू, आज फेरि एकजना अतिथिलाई यहाँहरूको माझमा निम्त्याएको छु र मसँग हुनुहुन्छ एकजना अतिथि लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्ला निवासी रन्जु सुनार। र आजको कुराकानी मैले रन्जु सुनारसँग गर्न जाँदैछु। र दर्शक महानुभावहरू, रन्जु सुनारको एउटा यस्तो कहानी छ, एउटा यस्तो कथा छ, त्यो कथालाई आज यहाँहरूको माझमा उतार्ने जमर्को हामी गर्दैछौँ। रन्जु सुनार विगत 52 सालदेखि सुरु भएको महान जनयुद्धको प्रक्रियामा गुल्मी जिल्लाबाट सानै उमेरमा माओवादी अन्तर्गत रहेको जनसांस्कृतिक कर्मी अर्थात् सांस्कृतिक आन्दोलनमा उहाँ सहभागी रहनुभयो र सांस्कृतिक भूमिकामा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। यति मात्र होइन, त्यसपछि उहाँ नेपालबाट सानै उमेरमा कुवेतसम्म पुगेर कुवेतको अनुभव बटुलेर फेरि नेपाल आएर भर्खरै मात्र जनसांस्कृतिक नेकपा माओवादी केन्द्र अन्तर्गत रहेको जनसांस्कृतिक महासङ्घ नेपालको आङ्गिक सङ्गठन जनकलाकार सङ्घको केन्द्रीय सदस्यमा भर्खरै निर्वाचित हुनुभएको छ र आजको कुराकानी म उहाँसँग गर्दैछु। रन्जु बहिनी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु,
भर्खरै मात्र तपाईँ माओवादी केन्द्र अन्तर्गत नेकपा माओवादी केन्द्रको आङ्गिक सङ्गठन जनकलाकार सङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो, कस्तो महसुस भइरहेछ अहिले?
एकदम खुसी भइरहेको छु। पहिलाभन्दा पहिला अब के अरे 60 सालदेखि म कलाकारमा आबद्ध।
म यहाँ अलिकति यो त तपाईँको पृष्ठभूमि अहिले भर्खरको वर्तमान परिवेशमा हामी जाउँला। अब म यहाँलाई चाहिँ विगत तिर फर्काउन चाहन्छु। माओवादी जनयुद्ध सुरु भइसकेपछि तपाईँ कुन कलाकारमा आबद्ध हुनुहुन्थ्यो? धेरै कलाकारहरूको सङ्ख्या थियो, एरिया कलाकार, जिल्ला कलाकार, क्षेत्रीय कलाकार, केन्द्रीय कलाकार थियो। कुन तहको कलाकारमा आबद्ध हुनुभयो र कहिले, कति वर्षमा?
म गुल्मी जिल्ला रेसुङ्गा जनसांस्कृतिक परिवार भन्ने हाम्रो कलाकारको नाम थियो। अनि 2060-61 सालमा कलाकार सङ्घमा लागेँ। अनि त्यसपछि म हाम्रो त्यो कलाकारको अध्यक्ष चाहिँ अशोक थापा मुक्ति हुनुहुन्थ्यो। अनि उपाध्यक्ष चाहिँ साहित्य पोखरेल टिकाराम हुनुहुन्थ्यो। अनि म चाहिँ धेरै यस्तै 13-14 वर्षको थिएँ होला सायद।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
अनि त्यति अब पढ्न पनि पाइएन, पढ्न पनि नपाएर अनि कलाकारमा आबद्ध भइयो। अनि कलाकारमै अब तिनै अब जनताको गीतहरू गाउने, अब त्यही जनवादी गीत नै सङ्गीत नै गाउने, अनि त्यतै भयो। अनि त्यस्तै भयो।
कसरी त्यो 13-14 वर्षको उमेरमै माओवादी अन्तर्गतको कलाकारमा सहभागी हुने इच्छा आकाङ्क्षा चाहिँ कहाँबाट तपाईँलाई जागेको थियो?
इच्छा आकाङ्क्षा भन्दा पनि अब सबै हाम्रो गाउँ टोलमा अब माओवादीमा हुनुहुन्थ्यो नि सबै। अनि मलाई पनि अब माओवादीको दिदीहरू आउने जाने अनि खाने बस्ने गर्नुहुन्थ्यो।
को दिदीहरू आउनुहुन्थ्यो, त्यो नाम याद छ?
अनि एकजना हुनुहुन्छ त्यो गुल्मीको वाङदी भन्नेमा एउटा शोभा दिदी हुनुहुन्थ्यो, थर चाहिँ मलाई ठ्याक्कै याद भएन। अनि उहाँ आइराख्ने जाने गर्ने अनि यो कुराहरू गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ अनि भन्नुहुन्थ्यो। अनि एकदम राम्रो लाग्थ्यो कि सुन्दा पनि। अनि त्यसपछि पछि म आफै अनि भागेर घरबाट हिँडेको त्यो दिदीसँग। अनि
दर्शक महानुभावहरू, यहाँ हामी कुराकानी गर्दैछौँ। यहाँ एकदम स्वरको पनि धेरै धनी हुनुहुन्छ, धेरै मिठो स्वरको धनी। हामी यहाँको मुखारबिन्दुबाट नै यो स्वर सुनौँ, उहाँको मिठो स्वरको पहिलो प्रस्तुति। यहाँले माओवादीमा प्रवेश गरिसकेपछि, माओवादी कलाकारमा आबद्ध भइसकेपछि कुन गीत गाउनुभयो त्यति बेला? छ सम्झना छ?
अलिकति गुनगुनाइदिनुहोस् न।
म पहिला कलाकारमा जाँदा बित्तिकै जानभन्दा पनि हाम्रो इलाकामा आउनुभयो कलाकारको टिम। अनि आइसकेपछि अनि यस्तै बसिसकेपछि अशोक थापा दाईहरूले अनि यो बहिनीलाई कलाकारमा जोड्नुपर्छ भन्ने कुरा भइसकेको छ। अनि यस्तो गीत बनाउँदै हुनुहुन्थ्यो। अनि एउटा गीत याद छ पहिलोचोटि मैले गाएको। अनि एउटा छ अशोक दाईले के गीत गाउनुभएको थियो भने, ए कान्छा तिरे बाँसुरी बाज्यो त्यो भेरा पाखैमा आहै क्या मिठो धुनैमा। अनि केटीले चाहिँ ए कान्छा सिरे हावा है चल्यो देउराली भन्ज्याङमा आहै क्या मिठो धुनैमा आहै क्या मिठो धुनैमा भन्ने गीत चाहिँ हाम्रो अशोक दाईले भर्खर लेख्नु भएको थियो। अनि अरू दिदीहरू पनि हुनुहुन्थ्यो।
अहिले कहाँ हुनुहुन्छ अशोकजी? अशोक दाई के गर्नुहुन्छ उहाँले अहिले?
अशोक थापा चाहिँ अहिले उहाँ पनि अब पार्टीभित्रै हुनुहुन्छ, पार्टीको के हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ कि त्यो ठ्याक्कै मलाई थाहा भएन। म अहिले चाहिँ उतै बुटोलतिरै बस्नुहुन्छ, यही नै हुनुहुन्छ, सम्पर्क भइरहेको छ। अहिले म यहाँ जुन यहाँ कलाकारमा आएँ नि केन्द्रीय सदस्य भएर, अनि बधाई छ नानी, मेरो नाम राखिदिऊ, मेरो इज्जत राखिदिऊ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो अस्ति। अनि एकदम खुसी लाग्यो।
मैले निकालेको तिमीलाई होइन, तर यहाँसम्म पुग्यो होइन।
हजुर, मैले निकै यस्तो भयो, नाम चलाइदिऊ, नाम राख भनेर भन्नुभएको थियो। अनि फोन गर्नु उहाँलाई म एकदम धेरै धेरै धन्यवाद।
आखिर तपाईँले के भन्न चाहनुहुन्छ त उहाँले? तपाईँले त्यस्तो भन्नुभएको रहेछ होइन।
उहाँले गर्दा नै मैले केही गीत गाउने अब वातावरण पाएँ, अलिअलि गुन्जाउने अनि अवसर पाएँ। अनि त्यसपछि अब पहिला कलाकारमा भइसकेपछि अहिले यहाँ आउने पनि मौका पाएँ। अनि त्यसपछि अब जुन गाउन यसरी गाउनुपर्छ है, यसरी तालसुर यसरी मिलाउनु पर्छ भन्ने कुराहरू धेरै सिकाउनु भयो नि त। पहिला मलाई केही पनि थाहा थिएन, त्यही नै हो।
अब तपाईँ 13-14 वर्षमै अब माओवादीको कलाकारमा आबद्ध भएर अगाडि बढ्नुभयो, अनि जिल्ला कलाकारमा आबद्ध रहनुभयो। अनि बुवा मम्मीको चाहिँ के थियो सपोर्ट अनसपोर्ट होइन, त जानु हुँदैन यस्तो सानोमा अनि पढ्नुपर्छ त्यस्तो भन्ने के थियो? बुवा मम्मी चाहिँ के गर्नुहुन्थ्यो?
बुवा चाहिँ पहिला आर्मीमा हुनुहुन्थ्यो। अनि आर्मीमा भइसकेपछि पछि त्यो छुट्नुभयो आर्मीबाट। अनि आर्मीबाट छोडिसकेपछि मलेसिया जानुभयो। दिदीको पनि सानैमा विवाह भएको थियो। विवाह अब आफै गएको होइन, अरूले लगाइदिएर अनि जाऊ भनेर। अनि त्यसो सानैमा
हराउने भन्दा धेरै वर्ष काम गर्नुभयो उहाँ।
हजुर
कति वर्ष जति काम गर्नुभयो बुवाले मलेसियामा
मलेसियामा लगभग 7-8 वर्षसम्म काम गर्नुभयो।
काम गर्नुभयो?
अनि त्यसपछि अनि त्यस्तै त्यस्तै मम्मी मात्रै हुनुहुन्थ्यो गाउँमा, भाइहरू सानै थियो, म पनि सानै।
यता मम्मी मात्रै हुनुहुन्थ्यो। मम्मीले के भन्नुभयो त्यसो? ठिकै छ नि त।
मम्मीले त अब पहिला त थाहा थिएन नि त, अनि पहिला एकचोटि त लिएर पनि जानुभयो मलाई, हिँड्नुहुन्न जानुहुन्न, अब सानै थिएँ नि त म, पढ्नुपर्छ। अनि त्यो हुँदाखेरि म एकचोटि घर पनि आएँ। अनि घरमा आएर पनि बसेँ है। अनि बसिसकेपछि फेरि मान्दै मानिनँ कि मलाई मनले चाहिँ मानेन, उही नै जाम, उही चाहिँ कस्तो त्यही पार्टीमै जानुपर्छ, कलाकारमै हुनपर्छ म भन्ने मलाई त्यतै नै ध्यान भयो कि मलाई घर कसै भएन। अनि पछि पनि फेरि म भागेर गएँ।
अशोक दादाहरूले लगाएको गुण चाहिँ बिर्सिन नसकिने हो होइन।
हजुर, बिर्सिन सकेँ नि। अनि त्यो गाएको गीतहरू त्यो साथीहरूलाई कसैलाई पनि एकदम माया कि घरमा भन्दा बढी उता माया लाग्यो कि मलाई। अनि त्यसपछि पछि पनि म फेरि गएँ भागेर। अनि गइसकेपछि त पछि त्यस्तो केही पनि भन्नु भएन मम्मीले पनि। अनि जाने आउने क्रम पनि भइरह्यो। त्यसपछि पछि त केही पनि।
कति वर्ष जति काम गर्नुभयो बुवाले मलेसियामा
मलेसियामा लगभग 7-8 वर्षसम्म काम गर्नुभयो।
काम गर्नुभयो?
अनि त्यसपछि अनि त्यस्तै त्यस्तै मम्मी मात्रै हुनुहुन्थ्यो गाउँमा, भाइहरू सानै थियो, म पनि सानै।
यता मम्मी मात्रै हुनुहुन्थ्यो। मम्मीले के भन्नुभयो त्यसो? ठिकै छ नि त।
मम्मीले त अब पहिला त थाहा थिएन नि त, अनि पहिला एकचोटि त लिएर पनि जानुभयो मलाई, हिँड्नुहुन्न जानुहुन्न, अब सानै थिएँ नि त म, पढ्नुपर्छ। अनि त्यो हुँदाखेरि म एकचोटि घर पनि आएँ। अनि घरमा आएर पनि बसेँ है। अनि बसिसकेपछि फेरि मान्दै मानिनँ कि मलाई मनले चाहिँ मानेन, उही नै जाम, उही चाहिँ कस्तो त्यही पार्टीमै जानुपर्छ, कलाकारमै हुनपर्छ म भन्ने मलाई त्यतै नै ध्यान भयो कि मलाई घर कसै भएन। अनि पछि पनि फेरि म भागेर गएँ।
अशोक दादाहरूले लगाएको गुण चाहिँ बिर्सिन नसकिने हो होइन।
हजुर, बिर्सिन सकेँ नि। अनि त्यो गाएको गीतहरू त्यो साथीहरूलाई कसैलाई पनि एकदम माया कि घरमा भन्दा बढी उता माया लाग्यो कि मलाई। अनि त्यसपछि पछि पनि म फेरि गएँ भागेर। अनि गइसकेपछि त पछि त्यस्तो केही पनि भन्नु भएन मम्मीले पनि। अनि जाने आउने क्रम पनि भइरह्यो। त्यसपछि पछि त केही पनि भन्नु भएन। अनि अब गाउँथेँ, अनि गर्नुपर्छ भन्ने सपोर्ट भयो। अहिले त मम्मी बुवा सबै सपोर्ट नै हुनुहुन्छ, सबै माओवादी पार्टी नै हुनुहुन्छ, त्यही नै हो।
सबै हुनुहुन्छ।
अनि कति वर्ष गर्नुभयो त कलाकारितामा काम, जिल्ला कलाकारमा लागिसकेपछि
60देखि चाहिँ 66 67सम्म।
काम गर्नुभयो कलाकारमा, जिल्ला कलाकारमै रहनुभयो?
हजुर हजुर। जिल्ला कलाकारमै रहेँ, गीत गाउने, हिँड्ने, नाच्ने कोही कोही बेला त्यही नै हो।
अब तपाईँको अर्को यात्रा फेरि बाल्यकालबाट अनि एउटा कला क्षेत्रतिर प्रवेश गर्नुभयो, कलाकारिताबाट फेरि तपाईँको यात्रा अर्को एउटा भयानक होइन, हामीले सोच्दै नसोचेको कुवेतसम्म पुग्नुभयो होइन, कुवेत पुगेर फर्कनुभयो। कुवेत नै जानुपर्छ र कुवेत नै पुग्नुपर्छ भन्ने आशय अथवा त्यो भावना एउटा माओवादी कलाकारमा हिँडिरहेको एकजना कलाकारलाई होइन, कहाँबाट त्यस्तो भाव पैदा भयो कुवेत पुग्छु म, कुवेत जान्छु भनेर? पहिला यो विषय म सुरु गरौँ।
पहिला त म आफै हो त्यस्तो, कसैले जानै पर्छ त भन्ने पनि थिएन। अनि घरमा पनि त्यस्तै थियो, आर्थिक अवस्था देख्दा अनि अब काम गरेरै खाँदा मम्मीले दुःख गरेको देख्दा अनि एकदम मनले चाहिँ नमान्ने कि अब यसरी बसेर साध्य छैन, अनि गर्नै पर्छ केही न केही भनेर अनि म आफै आँट निकालेको। अनि हुन पनि सपना जस्तै भयो, विदेश पनि एउटा सपना जस्तै भयो। अनि त्यो मलाई पासपोर्ट बनाएको पनि याद छैन, नागरिकताको पनि याद छैन। अनि कसरी भयो भयो सपना एकचोटि आङको लुगासँग मात्रै म विदेश गएको के। अनि एकजना मेरो आन्टीको मामा पर्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ फेरि भिसामा आउने जाने हुँदो रहेछ। अनि त्यसपछि एकै दिनको निर्णयले गर्दा अनि 10-15 दिनमै गएको।
कसले पठाउनु भएको कुवेतसम्म?
कुवेतसम्म मेरो आन्टी हुनुहुन्थ्यो, काइली आन्टी। अनि उहाँ चाहिँ उहाँसँगै गएको म, 2-3 जना थियौँ। उहाँको मामा चाहिँ पोखरामा त्यो हुनुहुन्छ, अनि उहाँले नै आएर आफै पासपोर्ट बनिदिएर अनि मैले पैसै नतिरेर एक्कासी सपना जस्तै आङको लुगाहरू केही पनि नगरेर, मलाई थाहै थिएन नि त त्यति बेला।
कुवेत पुग्नुभयो।
अनि एक्कासी सपना जस्तै भयो।
कति वर्ष बस्नुभयो कुवेत?
पहिला 2 वर्ष बसेँ, अनि पछि गएर आएर फेरि 2 वर्ष गरेर 4 वर्ष।
ए पहिला जानुभयो, फेरि 2 वर्षमा फर्किनुभयो, फेरि जानुभयो।
हजुर। छुट्टीमा आएँ अनि फेरि गएँ। पैसा कमाउनु पर्छ भन्ने भयो। अनि त्यो कलाकारमा चाहिँ धेरै रुचि थियो, अनि मौका भएन, त्यस्तै त्यस्तै भयो। अनि अहिले चाहिँ धेरै
4 वर्षको कुवेत बसाई, कुवेतमा बस्दाखेरि यहाँ गीत सङ्गीतमा अगाडि बढेको अनि गीत गाएर हिँडेको, जनताको गीत गाउँदै जनताको निम्ति नाच्दै हिँडेको एकजना मान्छे, कुवेतको 4 वर्षको बसाइ चाहिँ कस्तो थियो त्यो बताइदिनुहोस् न अलिकति।
4 वर्ष एकदमै दुःख कठिनाइ भयो नि त। यहाँ अब गाउँदै हिँड्दै नाच्दै गरेको है, उहाँ गइसकेपछि त अब दुःखै भयो नि त। अब एकदम वञ्चितमा बस्नुपर्ने, कहीँ डुल्न नपाउने, काम गर्ने, अब विदेश भन्ने कुरा त्यस्तै त हो नि। दुःख भयो, एकदम गाह्रो भयो। सम्झना चाहिँ अब ताजै नै भयो, त्यस्तो गरेको भए म किन आएको होला भन्ने भयो। अनि त्यही नै भयो।
अब एउटा फेरि हामी एउटा प्रस्तुति सुन्छौँ यहाँको कति मिठो स्वरको धनी, त्यसपछि फेरि कुवेतकै कुरा जोडौँला। एउटा अर्को कुनै प्रस्तुति फेरि यहाँको मुखारबिन्दुबाट हामी सुनौँ न दर्शक महानुभावहरू,
जनबहादुर गीत कि बाहिरै
जुन जस्तो गीत भएन
बाहिरी गीत गाउँ। हे देखेपछि रेलीमाई त्यो रूपको मणि, त्यही मणिले आतायो झन् बढी। बस बस रेलीमाई आजको रात, फेरि भेट हुँदैन एक साथ। बस बस रेलीमाई आजको रात, फेरि भेट हुँदैन एक साथ। धन्यवाद।
फेरि हामी अगाडि जोडौँ। यो मिठो सुमधुर स्वरबाट हामी मनोरञ्जन पनि लिने गरेका छौँ। म फेरि पनि कुवेतै जोड्न चाहन्छु। तपाईँ जस्तै थुप्रै चेलीहरू सपना देखिरहन्छन्, नेपालबाट कुवेत गएपछि धेरै पैसा कमाउन सकिन्छ, कुवेतमा पुगेपछि धेरै पैसा ल्याउन सकिन्छ, जीवनलाई फेर्न सकिन्छ भनेर धेरै चेलीहरूले, नेपाली चेलीहरूले चाहिँ कुवेतको कुरा धेरै गर्छन्। यहाँ तपाईँ कुवेत पुगेको एकजना चेलीलाई अब दुःख त धेरै हुन्छ भनेर भन्नुभयो, ती सपना बुनेर बसेका चेलीहरूलाई चाहिँ तपाईँको अनुभवबाट के भन्न चाहनुहुन्छ? कुवेत जानु, पैसा कमाउनु, उहाँहरूले देखेको सपना, उहाँहरू कुवेत पुग्दा कस्तो हुन्छ, त जाँदा राम्रो, नजाँदा राम्रो, के के छ अनुभव तपाईँको बताइदिनुहोस्।
मेरो अनुभव भन्नुपर्दा त अब जाँदा पनि अब राम्रो त ठिकै हो, जहाँ भए पनि आफू पहिलो कुरा त सचेत हुने, बिग्रिने भत्किने भन्ने कुरा आफू गुना हो है। अनि अर्को कुरा कम्पनी अब घरहरू पनि कतिपयलाई राम्रो हुन्छ, कतिपयलाई हुँदैन, कतिपयको सपना सफल हुन्छ, कसैको असफल हुन्छ। अनि त्यो हुँदा मलाई चाहिँ अब राम्रो त अब सुरक्षितको लागि त म आफ्नो घर फ्यामिलीमा जस्तै थिएँ, म घरमा काम गर्थेँ है, त्यस्तो नराम्रो मलाई केही पनि भएन। अब आफ्नो घर परिवार जस्तै फ्यामिली जस्तै भयो। राम्रो कसैलाई राम्रो पर्छ, कसैलाई पर्दैन। अब गर्न त अब आर्थिक अब बाध्य हुन्छ नि त जान पनि। अब कुनै रहरले त कोही जाँदैन नि, कोही बच्चा छोडेर गएको हुन्छ, कोही सानै उमेरमा गएको हुन्छ। म जस्तै अब म त घर परिवारको मेरो मम्मीको लागि खुसीको लागि केही हुन्छ होला, कमाउनु पर्छ भनेर गएँ। कतिपय त अब श्रीमानले छोडेर बच्चाहरू सानै 1-1.5 वर्षको नानी पनि त छोडेर जानुभएको छ। अनि उहाँहरूलाई चाहिँ मेरो आग्रह अब पहिलो कुरा त सबै बुझेर सचेत भएर जानुहोला। दोस्रो कुरा आफू गुना पनि हो। अनि कम्पनी नराम्रो भए पनि अब सम्पर्क अहिले त उहाँ छ पनि छ नि त, उहाँ अफिसहरू छ नेपालको पनि, अनि त्यसपछि यहाँ पनि पत्रकारहरू हुनुहुन्छ। ऊ बेला थिएन नि त, म जाने बेलामा त केही पनि थिएन, मेरो त एउटा नेपालको श्रम पनि गरेको थिएन। अनि अब जहाँ जुन ठाउँमा गयौँ नि त्यहाँ चाहिँ एकदम खटेर इमान्दारी भएर बस्ने भने चाहिँ आफूलाई राम्रो हुन्छ।
अब यो कुवेत पुगेका कैयौँ नारीहरू चेलीहरू फेरि बिचल्लीमा परेको अब हामी सामाजिक सञ्जालहरूमा पनि देख्न पाउँछौँ। त्यो चाहिँ कति सम्भावित हो? त्यहाँ अलि बिचल्ली नै पर्ने भन्ने सम्भावित कस्तो हो कुवेतमा पुगेपछि?
जस्तै अब त्यो विचलित पर्ने समय त आफू गुना हो, त्यही त भने नि। अब कम्पनीहरू धेरै त कोही त नराम्रो हुन्छ, अब कोही कोही सबै मान्छे एउटै हुँदैन नि त। अब सबै लगेर बिचली बनाउनु त्यो त अब त्यो मान्छेमा पनि भर पर्छ।
लगेर बिचल्ली बनाइदिने त्यस्तो
पहिलो कुरा अब त्यो कुवेतको नियमै त्यो बिगार्नै पर्छ, बाहिर मान्छेलाई आएर भन्ने छैन। एकदमै अब त्यो गलत बाटोमा हिँड्नेलाई कारबाही हुन्छ, त्यहाँ पनि नियम छ, कानुन छ। कतिपयले अब विदेश जाँदा बित्तिकै नराम्रो गरेर आउँछन्, गलत भन्ने छ नि, त्यो चाहिँ म मान्दिनँ। किनकि अब कतिपय त आफू गुण अब यहीँ पनि त अब हामी आफ्नै बुवा मम्मीको आँखा छलेर पनि त बिग्रिन सक्छौँ नि त, होइन र? अनि त्यस्तै जस्तै अब आफू गुना पहिला त आफू जुन ठाउँमा गयो त्यो ठाउँ खटेर बस्न पर्यो। प्रायः जस्तो मैले के देखेको छु भने अब
त्यहाँ जाने चाहिँ तपाईँ गएर आएको अरू अरू गएको चेलीहरूको त्यहाँको भाव चाहिँ कस्तो? त्यहाँ गएर हामी आइयो खाइयो कमाइयो भन्ने त्यस्तो हो कि अब तपाईँ त एउटा सफल भएर त्यहाँ काम गरेर आउनुभयो होइन?
यस्तो त्यो म त चाहिँ सफल भएँ, मसँगै गएको पनि कतिपय अब विफल भयो नि त होइन, असफल भए।
विफल हुनुको कारण के छ त्यहाँ
कारण त यस्तो अब पहिलो कुरा त कतिपय मान्छे नि अब गलत सोचको नियतको हुन्छ नि त, सबै एउटै हुन्न। त्यहाँ नियमै कानुनै अब विदेशमा गएर नराम्रो गर्ने भन्ने कानुन त हुन्न नि त, त्यहाँ त कानुन त यहाँ नेपालमा भन्दा झन् कडा छ नि त उहाँ। अनि पहिलो कुरा आफू पनि मन अब अलि बलियो बनाउनु पऱ्यो कि कस्तो दुःखले गयौँ हामी, कसरी गर्नुपर्छ, अनि पैसा कमाएपछि कसरी बचत गर्नुपर्छ त्यो जान्न पऱ्यो। अनि कतिपय आफै जानी जानी पनि धेरै बिचली हुनुभएको कि पहिला आफ्नो खुसीले अब बिचली हुने होइन, आफ्नो खुसीले अब जस्तै पढाइ पुरुषहरूसँग लागेर अनि मौजमस्तीतिर लाग्ने, अनि त्यसपछि लगाइसकेपछि पछि उसले छोड्छ, अनि गरेपछि मलाई धोका दियो यस्तो गर भन्ने त सुहाउन्न नि त।
समस्या?
त्यो त आफू गुनाह हो होइन र। त्यो कसैसँग नगरेर आफ्नो दुःख सम्झेर राम्रोसँग आफ्नै लाइनमा बसेर जुन कम्पनीमा यहाँबाट गइयो नि त्यही ठाउँमा खटेर इमान्दारी भएर आउने भन्ने एकदम राम्रो छ, विदेश पनि नराम्रो छैन होइन। म त त्यही भन्छु, म चाहिँ एकदम सफल भएँ। आफू खटेर गरेँ त दुःख धेरै थियो, म घुम्न बाहिर जान पाउने थिएन, मेरो छुट्टी थिएन, अनि मलाई अब कमाएको पैसा पनि मैले हातमा समात्न पाउने थिइनँ, डाइरेक्ट उतैबाट पठाउनुहुन्थ्यो। अनि घर परिवारमा त्यसरी एकदम विश्वास दिलाउन पऱ्यो कि विश्वास दिलाएपछि अनि जहाँ गए पनि सफल भइन्छ। अनि विश्वास
अब म तपाईँ फेरि नेपालमै फर्केँ कुवेतबाट, कुवेतको कुरा गर्दा गर्दै अब तपाईँले त्यहाँको अनुभवहरू पनि सुनाउनु भयो। 4 वर्षको तपाईँको बसाइबाट आमा बुवाहरूलाई, मम्मी बाबालाई कतिको खुसी बनाउनु भयो? तपाईँले जे जे खुसी बोकेर जानुभएको थियो, म मेरो मम्मीलाई खुसी बनाउँछु, खुसीमा राख्छु भनेर कतिको खुसी बनाउनु भयो, कति खुसी हुनुहुन्छ आजभोलि?
खुसी त यस्तो अब जस्तै अब विदेश गइसकेपछि त मम्मी त दुःखी त हुनुभयो नि त, आफ्नो बच्चा होइन, सानो उमेरमा धेरै रुनुभयो, अनि एकदमै मम्मी त दुःखी त हुनुभयो। अनि नजा बा नानी भन्नुभयो, मेरो खुसीको लागि नै हो, सम्झिनुहुन्छ अहिले मम्मीले धेरै, मेरो छोरीले यति यस्तो गरेको भने। बाबा त विदेश हुनुहुन्थ्यो, पछि आइसक्यो अहिले पनि सम्झिनुहुन्छ बुवा मम्मीले, यति सानो उमेरमा गएको तिमी।
तपाईँले कति खुसी दिनुभयो अहिले कमाएर मम्मीहरूलाई त
अनि खुसी त अब त्यस्तै त हो नि, कमाइ भन्ने कुरा पैसा भन्ने कुरा अब सधैँभरि पुग्दो रहेनछ के, अनि एक दिन कमाएर हुँदो रहेनछ।
पुग्दैन,
उहिले कमाएको पैसा अब खायौँ लायौँ हिँड्यौँ, अनि अलिअलि केही क्षणको लागि खुसी हो, पैसा भन्ने त्यस्तै हो, सधैँभरि पुग्दो रहेनछ एकचोटि कमाएर अलिअलि केही क्षणको लागि खुसी भयौँ।
यस खुसी।
जे होस् गाउँमा हुनुहुन्थ्यो मेरो मम्मी, गाउँबाट सहर लिएँ, अनि सहरमा बस्ने योग्य बनाएँ मैले नै। मेरो बाबालाई पनि।
तपाईँ घर चाहिँ ठ्याक्कै कहाँ, गुल्मीको कुन गाउँ?
मेरो गुल्मीको ठ्याक्कै मुसिकोट नगरपालिका चुदरी गाउँ भन्ने ठाउँमा म जन्मेको, त्यही हो। धन्यवाद।
फेरि हामी एउटा सुमधुर गीत सुन्छौँ, मिठो गीत। यहाँको स्वरै अब सुरिलो छ। यहाँहरूको दर्शक महानुभावहरू दर्शक माझ फेरि एउटा सुमधुर स्वर यहाँको मुखारबिन्दुबाट
जनवादी गीत,
जनवादी गीत सुनौँ एउटा।
जनवादी गीत के गाउने होला त? शहीदहरू बलिरहेको हाँसिरहेको, शहीदहरू बलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा हो, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, इतिहासमा नमेटिने नाम लेखेछन्, कहिल्यै पनि नअस्ताउने जीवन पाएछन्, हो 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 ल ल ल ल ल। धन्यवाद, त्यति नै।
अब हामीले बाल्यकालको कुरा पनि गऱ्यौँ है, क्रान्तिमा लागेको, क्रान्तिमा आबद्ध भएर गीत गाएको त्यो क्षण म फेरि सम्झन चाहन्छु एकपटक, किनकि तपाईँ माओवादीको कलाकार भएर अगाडि बढ्नुभयो। त्यति बेला कलाकार हुने बेलामा चाहिँ तपाईँले के सोच्नु भएको थियो? म चाहिँ एउटा माओवादीको यो कलाकारमा आबद्ध भएँ र म भोलि यस्तो भएर कुवेतसम्म पुग्नेछु, यस्तो गर्नेछु, यस्तो हमला भनेर के सोच्नु भएको थियो? के थियो त्यति बेलाको तपाईँ हिँड्ने बेलामा, घर छोडेर, मम्मी बाबालाई छोडेर कलाकारिताको यात्रा सुरु गर्ने बेलामा?
अब त्यतिखेर त मेरो खास चाहिँ त्यस्तो केही पनि थिएन, अब सानै थिएँ, त्यस्तो सोच्ने, अब गाउने नाच्ने त्यही नै इन्ट्रेस्ट थियो। अनि मलाई फेरि सानैदेखि गीत गाउन मनपर्ने, कलाकार बन्न मनपर्ने। अब फेरि त्यो पहिला त्यहाँ हुँदा त म त्यो कलाकारमा जान्छु होला, गीत गाउँछु होला जस्तो त लागेको थिएन। हिँड्नुपर्छ गर्नुपर्छ बहिनी भनेर त्यो दिदीले भन्नुहुन्थ्यो। अनि हिँडिसकेपछि झ्याप्पै म कलाकारमा नि गएको होइन, पहिला इलाकामा बसेको थिएँ। अनि इलाकामा बसिसकेपछि इलाका कलाकार पनि एउटा दाई हुनुहुन्थ्यो रोल्पाको, इच्छुक दाई भन्ने हुनुहुन्थ्यो।
इलाका कलाकार
उहाँको चाहिँ व्यक्तिगत नाम चाहिँ मलाई थाहा भएन, घरको नाम पार्टीको चाहिँ नाम इच्छुक थियो।
इच्छुक।
अनि उहाँसँगै हिँड्ने अनि किताबहरू पढ्ने। अब उति बेला त अब जनवादी शिक्षाको मान्यता छ, बुर्जुवा शिक्षाको मान्यता छैन भन्ने त्यस्तो सोच हुन्थ्यो नि त।
तपाईँले पढ्नु चाहिँ कति पढ्नु भएको? बुर्जुवा शिक्षा कति लिनुभएको त्यति बेला?
त्यो चाहिँ म बुर्जुवा शिक्षा धेरै लिएको छैन, 6-7 क्लास मात्र पढेको।
अब 13-14मा हिँडेछ जस्तो होइन?
अनि त्यतिमा नै म पढ्न चाहिँ पाइनँ। अनि त्यसपछि पछि पनि त्यो पढ्छु भन्ने बेलामा अब विदेशतिर गएँ। अनि अब फेरि पहिला साथीहरू पढेको साथीहरू अघि बढिसकेको, अनि मलाई उ भएन के
त्यति बेला तपाईँहरूसँगै हिँड्दाखेरि गीत गाउँदै नाच्दै हिँड्नेका साथीहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले, कता कता हुनुहुन्छ?
त्यो अशोकजी हजुर अध्यक्ष चाहिँ हुनुहुन्छ।
अशोकजी त अब तलतिर हुनुहुन्छ भन्नुभयो अध्यक्ष होइन, अरू कता हुनुहुन्छ त्यति बेला? साथी सङ्गीसँग अहिले भेट हुन्छ कि हुन्न? ए रन्जु तिमी त उहाँ कुवेत पुगेर आइसक्यौ, तिमी त धनी भइसक्यौ भन्छन् होला उनीहरूले होइन?
हुन्छ एकदम। म हजुर म के अरे विदेश गएँ, विदेश गएर धेरै म सम्पर्क गयो कि मेरो कोहीसँग, मसँग मोबाइल थिएन होइन। अनि मोबाइल चलाउन नदिने, अनि चलाउने थिइनँ कि मेरो एउटा सादा मोबाइल थियो, सादा फोन। अनि त्यो फोन अनि कोहीसँग पनि कन्ट्याक्ट भएन मेरो। अब त्यतिखेर फेसबुक पनि थिएन, यस्तो इन्टरनेटको उस थिएन, अनि ठुलो मोबाइल पनि थिएन मसँग, सिर्फ मम्मीसँग मात्र कुरा हुन्थ्यो, त्यही पनि 1-2 महिनामा। अनि म धेरै पछि अहिले हो बल्ल म साथीहरूसँग सबैसँग बोल्ने।
कहाँ हुनुहुन्छ अहिले र के गर्दै हुनुहुन्छ?
अनि
उहाँहरूको अवस्था के छ साथीका सङ्गीहरू?
उहाँहरूको अवस्था नि त्यस्तै हो, कोही सफल हुनुहुन्छ, कोही असफल हुनुहुन्छ, कोही चाहिँ अब पार्टीमै आबद्ध हुनुहुन्छ।
एक दुई नाम याद छ, ए फलाना यस्तो छ अनि भनेर सबै दुःख पाएको कोही?
अब अशोक थापा भइहाल्नुभयो, अनि टिकाराम साइती दाई पनि अब बुटोलमै हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्थ्यो गीत गाउने वेदना। अनि सलिना दिदी हुनुहुन्छ, उहाँ पनि पढ्नुभयो।
त्यही मध्ये ती कलाकारमध्ये सबैभन्दा बिर्सिनै नसकिने एकदम सम्झिने दिदी बहिनी
दिदी बहिनीहरू अब दिदीहरू दाईहरू त सबैले माया गर्नुहुन्थ्यो होइन, सबैले माया गर्नुहुन्थ्यो। अनि मेरो एउटा मसँगैको एउटा साथी थियो अञ्जली भन्ने, अघि भर्खर नै कुरा भएको थियो, उसँग चाहिँ कहिल्यै नबिर्सिने छेड छ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ चाहिँ अहिले शान्तिपुर हुनुहुन्छ गुल्मीको।
के गर्नुहुन्छ उहाँले?
बस्नुहुन्छ, यत्तिकै विवाह भएको छ, बच्चा छ दुईवटा। अनि ऊ चाहिँ एकदम मेरो मिल्ने साथी है। अनि कलाकारमा यस्तो जाँदाखेरि कार्यक्रम हुँदै जाँदा खाना खाँदाखेरि अनि खाना नि सँगै लिएर हिँड्ने, अनि एकदम त्यस्तो थियो साथी थियो, मिल्ने साथी।
मिल्ने साथी। के भन्नुहुन्छ उहाँहरूले अहिले? तपाईँ के भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ? हामी त कलाकार बनिसकेका थियौँ होइन,
यस्तो थिम बन्न पर्ने हो, अहिले यस्तो भयो भन्ने सबैको इच्छा हुँदो रहेछ कि रुचि। जब कलाकारमा लागिसक्यो बन्नु पाए हुन्थ्यो,
अहिले तपाईँ अब केन्द्रीय सदस्य भइसक्नुभयो होइन, कलाकार जनकलाकारको, उहाँहरूले थाहा पाउनु भएको छ कि छैन यो कुरा?
डान्सर बन्नु पाए हुन्थ्यो। कतिपयले थाहा पाउनु भएको छ, कतिपयले पाउनु भएन।
के भन्नुभएको छ उहाँहरूले? रन्जु तिमी त केन्द्रीय सदस्य पुगिसक्यौ।
बधाई छ रन्जु। अनि विशेष त मलाई त्यो भइसकेपछि अशोक थापाले नै फोन गर्नुभयो है। उहाँले नै सानैदेखि जन्माएको एउटा कलाकार, अनि सिकाएर सँगै हिँडालेर अनि मलाई फोन गर्नुभएको थियो बेलुका, धेरै खुसी लाग्यो नानी भन्नुभयो। अनि उहाँ अरूले नै बधाई दिनुभएको थियो, बधाई छ, गर्नुपर्छ गर भन्नुहुन्थ्यो।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्यौँ, आउँदैछौँ। फेरि जाँदा जाँदै अन्तिमतिर दर्शकहरूलाई फेरि पनि सुमधुर स्वरबाट हामी मन्त्रमुग्ध बनाउन अगाडि बढ्छौँ।
गीत के गीत गाउने होला,
लोकगीत जुन आउँछ एउटा मिठो
लोकगीत गाउँछ है।
लोकगीतहरू जे आउँछ।
हे यो दाजुलाई कुरेर बस्दा गयो मेरो कलिलो अवस्था लौरे तेको थाहा पाइन दाइ मैले जोबान बितेको कुरेर बस्दा गयो मेरो कलिलो अवस्था लौरे तेको थाहा पाइन दाइ मैले जोबान बितेको। धन्यवाद।
तपाईँको चाहिँ गुल्मी जिल्ला रेसुङ्गा भनेर एकदम चर्चित, अब त्यहाँको जिल्लालाई परिचित गराउने रेसुङ्गा नामबाट परिचित छ। आफ्नै जिल्लाको बारेमा र त्यहाँको तपाईँहरूको जिल्लाको कुनै त्यस्तो संस्कृति छ, गीतहरू सङ्गीतहरू छन् जो टिपिकल त्यहीँको, के छ त्यस्तो याद छ तपाईँलाई?
नै ठ्याक्कै याद छैन, तर हाम्रो गुल्मी जिल्लामा चाहिँ लोकगीतहरू यस्तो कौरा सालाइजोहरू बढी चर्चा हुन्छ, यानी माया अनि यस्तो यस्तो बुढा पुरानाहरूले बढी मन पराउनुहुन्छ, त्यही हो।
अहिले छ कि छैन, कतिको छ अहिले त्यस्ता गीतहरू त्यहाँ गाउने जिल्लामा के छ?
अहिले पनि छ कतिपय पुराना मान्छेहरूले त मन पराउनुहुन्छ, नयाँले त अब आधुनिक गीतहरू प्रायः जसो। तर
अब तपाईँ केन्द्रीय सदस्य पनि भइसक्नुभयो जनकलाकार सङ्घको एउटा केन्द्रीय सदस्य भइसकेपछि अब तपाईँले चाहिँ आफ्नो जिल्लामा गएर यी गीत सङ्गीतहरूलाई, यी पुराना हाम्रा लोपोन्मुख सङ्गीतहरू गीतहरू छन्, यसको बारेमा तपाईँको के रहन्छ भूमिका? अब
मेरो भूमिका त त्यही नै हो। मैले अहिले नयाँ भन्दा पनि, नयाँ परिस्थितिको भन्दा पनि मलाई पुरानैले झल्काउँछ के, पुरानो यादहरू पुरानै गीतहरूले। अस्ति पनि मैले त्यो जुन गीत गाएको थिएँ त्यो सम्मेलनमा, जनसांस्कृतिक महासङ्घ जनकलाकारको सम्मेलनमा, त्यहाँ एकजना दाइले भन्नुभएको थियो कि मलाई, अनि अरूले अहिलेको परिस्थिति अनुसार गीत गाए नानी, तर तिमीले यो पुरानो गीत गाउँदा मलाई पुरानो जनयुद्धको याद आयो, तिमीले पुरानो याद झल्काइदियो भनेर मलाई पछि त्यो गीत गाइसकेपछि भन्नुभएको थियो। मलाई पुरानै गीतहरूले नै झल्काउँछ, सबै कुरा यादहरू दिलाउँछ, त्यसलाई नै हजुर म त्यही नै चाहन्छु।
त्यसको संरक्षण गर्ने होइन। अब कुनै जिल्ला विशेष लेखिएका गीतहरू, दोहोरी गीतहरू त्यस्ता छन् त तपाईँले सम्झेका? तपाईँको जिल्लाको बारेमा गाइदिनुहोस् न अलि छ भने सम्पूर्ण दर्शकहरूलाई।
त्यस्तो त दाइले बनाएको गीतहरू हो के अरे, अब त्यही हिँड्दा उकाली ओह्रालीमा हिँड्दा रेसुङ्गाको एउटा गीत दाइले बनाउनु भएको थियो, अशोक दाइले नै।
रेसुङ्गाको नामबाट कुनै गीतहरू छन् भने छोटो टुक्का
एक हामी त्यो लामो यात्रा तमगसदेखि अनि भार्से भन्ने ठाउँमा पुग्दा एकदमै लामो यात्रा गरेको बेलामा एकदम थकित है। अनि त्यसपछि अनि बसेर दिनभरि हिँड्यौँ, साँझ पुग्यौँ। अनि बसेर एउटा गीत बनाउनु पऱ्यो भन्नुभएको थियो दाइले। अनि त्यो गीत यस्तो थियो कि एकदम त्यो भुल्नै नसक्ने छेडको गीत हो, एकदम थकित अवस्थामा। अनि गाउनु दाइले, उकाली चढियो भन्ज्याङै आइपुग्यो, उकाली चढियो भन्ज्याङै आइपुग्यो, पसिनाले भिजेको जिउ सारा रुचाइयो, पसिनाले भिजेको जिउ सारा रुचाइयो। हुन पनि यो साँच्चै वास्तविकतै थियो यो गीत। फेरि एकदमै थकित, पसिनै पसिना भएको। अनि गएर मात्रै अशोक दाइले धेरै गीतहरू अनि अशोक दाइले लेख्नुभएको थियो।
लेख्ने चाहिँ अशोकजीले लेख्नु भएको। अशोकजी तपाईँ कहाँ हुनुहुन्छ यति बेला? तपाईँको
यो गीत चाहिँ मैले धेरै सम्झिन्छु, उहाँले चाहिँ सम्झिनुहुन्छ कि हुन्न। पहिलोचोटि म कलाकारमा जोइन हुँदाखेरिको गीत चाहिँ त्यही एकान्छे सिरिरी हावा चल्यो भन्ने, अनि एउटा यो दुईवटा गीत चाहिँ मैले भुल्नै नसक्ने छन्।
अशोकजी तपाईँ जहाँ हुनुहुन्छ यति बेला हामीले हेरिराख्नु भएको छ भने तपाईँको यस्ता मिठा मिठा गीतहरूको सङ्कलन गर्नुहोस् है। हाम्रो रन्जु बहिनीले एकदम तपाईँको गीतहरू सम्झिराख्नु भएको छ, तपाईँले नभुल्नु होला। हामी यहाँलाई रिक्वेस्ट गर्दछौँ, हामीले हेरिराख्नु भएको छ भने यति बेला। र अब म अन्तिममा आएँ। अन्तिममा यहाँको लगन त जुरिसकेको छ होइन, भनेपछि कहाँ हुनुहुन्छ जीवनसाथी?
जीवनसाथी कुवेत हुनुहुन्छ।
अहिले कुवेत हुनुहुन्छ। फेरि तपाईँ त कुवेत गएर आइसकेको अनुभव सुनाइसक्नु भएन। अब यहाँबाट चाहिँ अहिले तपाईँ यहाँ नेपाल हुनुहुन्छ, तपाईँको जीवनसाथी कुवेत हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ आफ्नो जीवनसाथीलाई नेपालबाट कुवेतमा? के भन्न चाहनुहुन्छ?
सम्झिन्छु दुःख कष्ट हाम्रो लागि भनौँ न, मेरो लागि, हामी सबै फ्यामिलीको लागि विदेश जानुभएको छ, राम्रोसँग खटेर काम गर्नुभएको छ, हाम्रै लागि त हो नि उहाँ गएको, उहाँको लागि त होइन। त्यसरी धेरै सम्झेकी छु, धेरै सम्झना छ, माया छ, हजुरकै प्रतीक्षामा छौँ, हजुरकै पर्खाइमा छौँ।
कहिले आउनुहुन्छ? आउने केही ठेगान छ?
त्यही आउने निश्चित छैन उहाँको, सायद अब 2-4 महिनापछि आउनुहुन्छ होला, निश्चित छैन। अनि
आउनुहुन्छ। अब अन्तिममा जाँदा जाँदै बाबा मम्मी होइन, भाइ बहिनी अथवा दाजु लगायत सम्पूर्ण गुल्मीका अथवा लुम्बिनी प्रदेश सबैले हामी हेर्नु पर्दाखेरि अथवा सम्झिनु पर्दाखेरि छुटाउनै नहुने, छुटाउनै नभएर सम्झिनु पर्ने चाहिँ कसलाई हो र कसलाई सम्झिन चाहनुहुन्छ?
पार्टीगतमा कि घर परिवार सबैलाई?
अनि आफ्नो परिवार तपाईँको तर्फबाट
ए परिवार सबैजनालाई सम्झिन्छु म, विशेष त मेरो मम्मीलाई है। मेरो मम्मीले धेरै,
मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ अहिले यति बेला?
मेरो मम्मीलाई के भन्नु, मम्मीले सपना भनेकै मेरो मम्मीको मेरो छोरी गायककार बनिदिए हुन्थ्यो, कलाकार बनिदिए हुन्थ्यो, मेरो मम्मीको सपनै त्यही थियो।
बाबाको चाहिँ के छ?
बाबाको पनि त्यही छ, सपोर्ट छ बुवा बाबाको पनि, गर्नुपर्छ भन्ने बुवा मम्मी दुवैजनालाई। अनि लगायत पार्टीका पनि जीवनसाथीको पनि छ, त्यस्तो छैन जीवनसाथीको पनि त्यस्तो वञ्चित छैन, बन्न राम्रो छ।
अनि जीवनसाथीको कलाकार बन्नु भन्ने,
अहिले आइराखेको छु, उहाँले नै अब उहाँकै सम्पर्कमै छु म, त्यस्तो नराम्रो अब जान हुन्न त गर्न हुन्न भन्ने छैन उहाँले पनि।
नत्र पनि यो कस्तो छ भने कलाकारिता क्षेत्र यो बेकार हो, यो बेकार, कलाकार बन्ने, यो बन्ने, त्यो बन्ने भनेर कतिपय ठाउँमा त्यस्तो पनि छ नि त। साङ्गठनिक रूपले त तपाईँ केन्द्रीय सदस्य पनि भइहाल्नुभयो, कला क्षेत्रमा पनि तपाईँ यति राम्रो स्वरको धनी भएको। ए बाबु हेलो, त्यहाँ त
के अरे कलाकारमा लाग्नुहुन्न?
अब यति अब धेरैको कस्तो हो भने कलाकारिता भनेको कलाकारमा भनेको बेकार हो, त्यो लाग्नुहुन्न भन्ने त्यस्तो छ नि त होइन। यो विषयमा चाहिँ सबै घर परिवार सबैको सपोर्ट, राम्रो सपोर्ट छ भन्नुभयो यहाँले।
हजुर एकदम छ, सबैजनाको, श्रीमानको पनि राम्रो छ होइन, वञ्चित छैन। म जहाँ गए पनि अहिले बाबु छोडेर आइरहेको छु, धेरै शङ्का गर्नुहुन्न, गर भन्नुहुन्छ। बुवा मम्मीको पनि सपोर्ट छ, पहिलो हजुर गर्नु पर्यो, त्यस्तो छैन मलाई घर परिवारमा एकदम।
बन्नु पर्यो, आफ्नो नाम पहिचान गर्नु पर्यो होइन। अब पार्टीगत हिसाबले हेर्दा, राजनीतिमा हेर्दाखेरि तपाईँलाई सुरुमा राजनीतिमा आबद्ध गराउने रन्जु हिँड्नुपर्छ है भनेर भन्ने त कोही थियो होला, त्यो दिन को थियो त्यस्तो?
मेरो गाउँमा चाहिँ त्यतिखेर खासै हुनुहुन्थेन है। कतिपय त म अब पार्टीमा लगाइसकेपछि गाउँमा पनि मलाई नराम्रो दृष्टिकोणले नै हेर्नुभयो, जस्तै विदेश गएको चेलीहरू नराम्रो गर्छन्, गलत गर्छन् भने जस्तै त्यहाँ पनि त्यतिखेर त्यो चिन्तन त्यही थियो के पुरानो मान्छेहरूलाई पार्टीमा हिँड्ने अब नराम्रो गलत बाटोमा हिँडी भनेर धेरैजना त मसँग खासै राम्रोसँग पनि बोल्नु भएन।
त्यो त अर्को पार्टी हो, यस्तो भयो भन्ने।
अनि त्यसपछि पछि चाहिँ म जुन त्यहाँबाट म कलाकार भइसकेपछि मेरो जोडिनु भयो। अहिले चाहिँ सबै माओवादी छ, पहिला चाहिँ थिएनन्। अनि अहिले सबै हुनुहुन्छ, पहिला चाहिँ थिएनन्।
अहिले सबै हुनुहुन्छ, सबै हुनुहुन्छ।
अनि एकदम घृणा गर्नुहुन्थ्यो मलाई, पढ्ने बेलामा हिँड्ने भनेर। अनि त्यस्तो थियो, अहिले चाहिँ छैन, अहिले सबै राम्रो छ सबैजना।
अब जाँदा जाँदै केही भन्नै पर्ने तपाईँको तर्फबाट केही छुटेको छ कि
कसलाई?
नै तपाईँले राख्नै पर्ने कुरा कि कहीँ छुटेको छ कि मैले यो कुरा राख्नु पर्ने थियो, यो मैले भन्नु पर्ने थियो भनेर केही छुटेको छ भने भन्नुहोस्।
ए नै, त्यस्तो छैन, भएपछि पछि भनौँला। म चाहिँ कलाकार हुने ठुलो इच्छा छ, त्यही नै हो। सकेसम्म प्रयास गर्नेछु, सबैको माया साथ सपोर्ट पाइरहँ, त्यही नै हो।
दर्शक महानुभावहरू, यति बेला हामीले कुरा गऱ्यौँ लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाकी एकजना गायिका र भर्खरै मात्र जनकलाकार सङ्घको केन्द्रीय सदस्य रन्जु सुनारसँग र उहाँका यात्राका ती क्षणहरूलाई यहाँहरूको माझमा पस्कने जमर्को गऱ्यौँ। र दर्शक महानुभावहरू, यदि यो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यहाँहरूले धेरैभन्दा धेरै मसँग सम्बद्ध भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न छुटाउनु हुने छैन भन्ने आशा र अपेक्षा गर्दै अहिलेलाई भने आजको हाम्रो यस एपिसोडका अतिथि रन्जु सुनार र म दुवैजना यहाँहरूको माझबाट बिदा हुने बाचा गर्दै अर्को एपिसोडमा यस्तै कुराकानीसहित आउने बाचा गर्दै अहिलेलाई भने हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते, अभिवादन।